ए।
बुदुना।
ल।
यो भेर्नु के झोला?
भेर्छु।
यो हान्दै जाने। ओइ! बेरो! ओइ! आइज। अझ मारिन्थ्यो यार, पानीले डिस्टर्ब गर्यो नि त दाइ।
होइन, लाग्छ माछा त। सानो रबरले हानेछ कि?
यो नयाँ हो कि?
ए, अस्ति बाँधेको यही हो? ए, यो पनि मसिना खाएको र जब लायो भने एउटा पनि नछोड्ने खाले छ। ल, आज चाहिँ सलामी क्याप्टेन बा तिन भाइ छोरा यसो झुम्सा दोभानतिर जाल खेल्ने, माछा मार्ने यसो हिसाबले आएका छौँ। पानीले चाहिँ अलिकता डिस्टर्ब गर्यो, केही छैन, माछा चाहिँ लागेको छ है त। महिला, महिला, माथि जाल खेल्दै नि। माथि जाल खेल्दै नि। ऐ, लाग्न त लागेको छ है, खतरा खतरा। ल, चाहिँ हाम्रो नि अब आधा किलो चाहिँ पुग्न लागिसकेको छ। खास गरेर आज पानीले चाहिँ डिस्टर्ब गरेको हुँदाखेरि चाहिँ अलिक मन फुकाएर चाहिँ जाल खेल्न पाइएको छैन।
यो त सुकाएको रहेछ क्या, सुकाएको रहेछ क्या। कान्छाले बेर गरेको सँगसँगै खेल्यो भनेर हान्थ्यो।
त्यो बुइटाले हान्नु हुन्थ्यो
ऊ अहिले ऊ त छेउमा अब खाना त्यो पारिहाल्छ एकछिन पर्खी त ल।
एक पाउ होला बल्ल किन्दै।
आधा किलो भयो।
यहाँ त लास्टै ढिलो गर्छ यार।
यहाँ चाहिँ बुटवलदेखि जाल खेल्न आउनुभएको छ बाबुहरू। झोलामा चाहिँ खाना आएकै छ। यहाँ चाहिँ हातले पात्तै यहाँ झोलामा चाहिँ अब मोबाइल सब प्याक गरेर राखेको छ, किनभने पानी चाहिँ आएको छ, त्यसले गर्दाखेरि।
सुन बताइदिनु।
त्यो पनि अगाडि
फेरि वारी आएछ उता हान्ला भनेको त यार।
यहीँबाट पस्छ क्या। तैँले ऊ त्यहाँ स्याप हान्नु,
कता दाइ?
ऊ त्यो सेतो गाडी छ। पर्खे त्यहाँ भनेको कि। ल चाहिँ हाम्रो कान्छो
बाटो अप्ठ्यारो छ क्या।
आज चाहिँ हाम्रो चाहिँ क्याप्टेन बाको चाहिँ तिन भाइ छ र
ढुङ्गा।
चाहिँ त्यहाँबाट गुजल भन्थ्यो गोटीका। ल म चाहिँ पोहोरको समा छु माछा कलेक्सन गर्ने। म चाहिँ दाइ परेँ, भाइहरूले चाहिँ दाइले चाहिँ माछा चाहिँ कलेक्सन गर्ने झोला बोक्ने भने भाइहरूले, त्यही भएर म चाहिँ यिनीहरूको चाहिँ पछि पछि झोला बोकेर हिँड्दैछु। झोलामा भाइहरूको खुराक पनि छ। जाललाई अलि उ गर्नु का, यताबाट पारी तर्न सकिन्छ, म चाहिँ यहाँबाट तर्नु पर्ला। ल म चाहिँ आज चाहिँ भाइहरूको पछि पछि हिँड्दैछु। यताबाट जा फेरि माइला, यताबाट जा फेरि।
चाहिँ पानी परिरहेको, निकै शीतल मौसम छ आज चाहिँ। जाल खेल्न बडो चाहिँ आनन्द आएको छ। मौसम चाहिँ एकदम सही परेको छ होइन। चाहिँ बाबाहरू चाहिँ बुटवलदेखि आउनुभएको छ र बाबाले चाहिँ बुनेको जालहरू साह्रै मिहिनेत गरेर चाहिँ बुन्नुभएको रहेछ। र यतिखेर पानीले डिस्टर्ब गरेको छ, माछा खासै निस्कन पाएको छैन। पानी फेरि दर्केको छ। ल। निकै ठुल्ठुलो ढुङ्गा छ यहाँ। चाहिँ हाम्रो दुईजना भाइ क्याप्टन बाबाका चाहिँ दुई भाइ छोरा, महिलाहरू कान्छा यतातिर जाल खेल्दैछन्। म चाहिँ जेठो छोरो क्यामराम्यान, भाइहरूलाई चाहिँ भाइहरूको चाहिँ कपडा माछाको खोर्चा चाहिँ समाएर हिँडेको छन् भाइ। सकिन्छ अब त्यहाँ। यस्तो छ अप्ठ्यारो यहाँ। रबिन, त्यो खोले खोल जान सकिन्छ, खोले खोल जान सकिन्छ। कान्छा भाइले चाहिँ एउटा चाहिँ खेला पारेको छ। ल ल ल हाल। हेलो। ओए।
ल ल।
माथि ख्याल गर्नु है। हुरिरहेको।
ल ल ल। कान्छा, हावा चलिरहेछ, अब ख्याल गर। उतैबाट आउँछु म। माइला, हावा चल्यो भने अलि माथि हेर्नु है, फेरि पानी पनि आउँछ। हावा चल्यो भने पानी पनि सँगसँगै आउँछ क्या, भेलका। यहाँबाट चाहिँ निस्किनुपर्छ अब। यो त निकै ठुलो यहाँ चाहिँ गुफा रहेछ। लगभग 40-50 जना मान्छे, 50 जना मान्छे चाहिँ आरामले अट्ने खालको गुफा रहेछ। ल, यो त सजिलो बाटो निस्कँदैछु म। र आज चाहिँ मौसमले अलिकति गडबड गरेको छ, त्यसले गर्दा चाहिँ माछाले सदा चाहिँ राम्रो सँग चाहिँ लागेको छैन। चाहिँ घरबाट चाहिँ निस्कने बेलामा मजाले घाम लागिरहेको थियो भनेपछि जब चाहिँ हामी झुम्सा तिनौ झुम्सा नदीमा प्रवेश गऱ्यौँ तब एक्कासी चाहिँ पानी आएको थियो र अहिलेसम्म यत्रो दुई ढाई घन्टा भइसक्यो र पनि पानी चाहिँ पुगिसकेको छ। हाम्रो चाहिँ सलामी माइला चाहिँ यता माथि एक्लै हान्दैछ, यता अघि अगाडि अगाडि भाइ चाहिँ पछाडि पारिपट्टि खेल्दैछ, छोडिएको छ अलिअलि। कान्छा दाइसित सँगै आइज क्या, दाइसित सँगै आइज क्या, सँगै। ल अरूभन्दा पनि यो चाहिँ ठाउँ चाहिँ बेसरी रमाइलो छ है त, बेसरी रमाइलो ठाउँ छ। र यो चाहिँ झुम्सा खोलामा जाल खेल्ने, माछा मार्ने, नुहाइधुवाइ गर्ने, ग्वालो सुकाउने, भङ्गालो सुकाउने पिकनिक स्थल, सबै कुरामा चाहिँ एकदम राम्रो। यहाँ चाहिँ आफै नेचुरलले प्रकृतिले एकदम व्यवस्था गरिदिएको छ यो ठाउँमा। र हामीहरू चाहिँ सलामी बाको चाहिँ सलामी क्याप्टेन बाको हामी तिन भाइ छोरा प्राय यहाँ चाहिँ झुम्सा दोभानमा चाहिँ आइरहेको छौँ। फल फल ए आयो ल है आयो है, माइलो चाहिँ एउटा चाहिँ पक्रिएको छ। यो चाहिँ माछा मार्न एकदम माहिर। आयो आयो आयो। मेरो काम चाहिँ आनन्द मिलाएर मेरो काम चाहिँ जाल चाहिँ बुन्दैन, तयार पार्दैन हो, भाइहरू चाहिँ खेल्छन्। मलाई खासै खोलामा खेल्न दिँदैन, भाइ आफै चाहिँ जान्छ, माछा यताउता मारिहाल्छन्। त्यही हो, बुन्ने जाल सिर्जना गर्ने सबै टालटुल यताउता सबै मेरो जिम्मा हो। र यहाँ चाहिँ नकटे बुदनाहरू लाग्छ। राम्रो धरम खोलाको र यो त जिउँदैछ। धरम खोलाको बुदनाहरू यो चाहिँ अलिक फरक छ, किनभने यो नकटे हो, नकटे बुदना। कुनै कुनै बुदनाहरू पनि लगभग आधा किलोसम्मको पनि देखिएछ। र निकै टेस्टी रहेको छ यो माछा। यहाँको चाहिँ तिनाउको बुदुना। कान्छालाई पनि एउटा चाहिँ छोप्न सफल भएको छ। र मैले चाहिँ कोर्कामा कलेक्सन गर्ने काम हो। बल्ल दुई भाइ सँगसँगै छन् यतिखेर, नत्र एउटा तल एउटा माथि छोडिएर खेलिरहेको थिएँ अहिलेसम्म। पारी किनाराबाट, पारीको किनाराबाट कान्छा खेल्दैछ भने बिचमा चाहिँ यता वारीको बिचमा उभिएको छ माइला भाइ। छ छ छ ल हामी चाहिँ क्याप्टेन बाको चाहिँ तिन भाइ छ र यस्तै हो। चाहिँ अब टाइम पास चाहिँ गर्छौँ खोलामा आएर। फल ल है त, केटाहरूले चाहिँ माछा चाहिँ निकै बाक्लो छोप्दैछन् यतिखेर। ए नकटे हो, नकटे बुदुना। यिनीहरू चाहिँ बुदुनाको नाकाको टुप्पा चाहिँ अलिक भिन्दै छ हाम्रो गरम खोलाको भन्दा। ल माइलो चाहिँ दुईवटा समाएको चाहिँ। ओहो। भैयाले चाहिँ फाले भने मैले चाहिँ कोर्कामा माछा राखेर राखेँ, रमाइलो छ। अड्क्यो र। ए ठ्याक्कै सेम साइजको छ। ए हाम्रो माइला चाहिँ पारी जाँदैछ, अब पारीबाट खेल्छ। ल हामी निकै माथि आइसकेका छौँ र अब चाहिँ हाम्रो गन्तव्य पनि लगभग अब पुरा हुनेछ। अलिकति माथि जानु छ अझै। भाइहरूले के भन्छन्, अलि माथि पनि जान मिल्छ, त्यहाँसम्म गए पनि हुन्छ, किन भन्दा समय हामीसँग थुप्रो रहेको छ।
माइलो भाइले चाहिँ ए गयो गयो हुन्थ्यो, बगायो क्या त अब कड्का छस् ल हुन्थ्यो भयो। एक दुईवटा त अब खोलालाई पनि चढाउनु पर्ने हुन्छ। एउटा चाहिँ फुत्किएको छ। म चाहिँ जाल बुन्न र बान्न एकदम माहिर छु। मैले चाहिँ जाल रेडी पार्ने काम मेरो, अनि भाइहरू चाहिँ खेल्ने, माछा मार्छन् फुलाउँछन्, त्यही हो, रमाइलो छ। चाहिँ अर्ग्यानिक ठाउँमा बसेको छ, अर्ग्यानिक चाहिँ खाइएछ। यहाँभन्दा लाइफमा के चाहियो र? कहाँ गएर एउटा मजा चेत्यो र? कहाँ यहीँ यहाँ छ र मजा अझै?
होइन, यता बाटोमा क्या, यता
ए त्यो त अलिक खोज्नुपर्छ। माथि पुलसम्म जाम्ला हो नि त? हँ त्यही त अब।
एक थाक त बनाउनु पऱ्यो त। तल घर चट्ट बनाएर ढेँडो खानु
हुन्छ, एक किलो लगाउ पुग्नु लाग्छ क्या।
बाँडेर पुग्दैन।
त्यही गरौँ ल। दुर्गे छ, दुर्गे आउला। ल आजको साँझ चाहिँ माछा र चाहिँ ढेँडो खाने चाहिँ प्लानिङ रहेको छ। मलाई थाहा थिएन, भाइहरूले चाहिँ सल्लाह गरी भ्याएको रहेछन्। ल काँकलो चाहिँ
ठुलै पऱ्यो त, अलिक बर्खाको ठुलो, सबैभन्दा ठुलो बुझेन।
यो चाहिँ राम्रै ठुलो परेको छ बुझ्नु। यो चाहिँ 13 झुम्सा खोलाको बुदुना हो। नपट्टि ल ल निकाल।
यत्रो यता दुई तिनवटा दुई तिनवटा पर्थ्यो क्या पहिला पहिला। यत्रो कोर्का त भरिन्थ्यो क्या पहिला पहिला दुइटा घरले त।
ए लागेछ। भाइहरूले चाहिँ बुदुनाको चाहिँ होसमन उडाइरहेको छन् यतिखेर है त। अब ठ्याक्क टाइमिङ मिलेको छ, टाइमिङ मिलेपछि राम्रो लाग्छ। यता ड्यामदेखि माथि ए बे ठुलो छ यो त।
दुइटा बिग्रिको आयो।
कता गयो? ए कता गयो यो बिर्खे? ए ल यो पनि एकदम झक्कडे लागेको छ, झक्कडे। यो चाहिँ हाम्रो धरम खोलाको र यहाँको झुम्साको बुदुनामा अलिकता फरक छ।
टेस्ट भने सेम छ, तर यहाँको बनावट अलिकति फरक छ है। र यिनी बुदुनाहरू चाहिँ गोरे बुदुनामा पर्छ होला सायद। चाहिँ गोरे बुदुनाको सेम टु सेम सकलमा छन् र हेर्दाखेरि नकट्टे जस्तो पनि देखिन्छन्। र हामीले चाहिँ नकट्टे बुदुना भन्छौँ यहाँ। ए कान्छाले चाहिँ फटाफट मार्दैछ यतिखेर। चाहिँ बुदुनाको चाहिँ होसमा उडाउँदैछन् है भाइहरूले। चाहिँ हाम्रो माइलाले मार्दैछ, गोजीमा राख्दैछ। निकै राम्रो सिन रहेको छ पारिपट्टि। यहाँ चाहिँ सालै सालको रुख रहेको छ। र अब चाहिँ 5-6 बजेको पहेँली घाम, यो पहेँलो घाममा चाहिँ पहिला पहिला चाहिँ बुढा पुरानाले चाहिँ एक्लो दुक्लो नहिँड्ने, चाहिँ डराउनु दिने छल्ने पनि गर्छ भन्ने सुनिँदा सेम त्यस्तै पहेँली घाम लागेको छ। यहाँ सबै खयरको रुखहरू रहेको छ भनेपछि हामी चाहिँ यतिखेर चाहिँ झुम्सा खोलामा चाहिँ जाल खेल्दैछौँ। भाइहरूले चाहिँ जाल हान्दैछन् र माछा पनि निकै छोप्न चाहिँ सफल भएका छन् है। र आज चाहिँ हाम्रो साँझ चाहिँ ढेँडो र माछा खाने चाहिँ प्लानिङ रहेको छ। ल अब चाहिँ हामी निकै माथि आइसकेका छौँ र यहाँ पनि एउटा चाहिँ दोभान रहेको छ। र यता पारिबाट पनि अर्को चाहिँ खोला आएको छ र यहाँ चाहिँ दुई खोलाको दोभान र पारी अब यहाँबाट माथि अलि माथिबाट पुल रहेको छ। पुल तरेर पारी तऱ्यो भने लामा चौफारी भन्ने ठाउँमा चाहिँ लामा चौफारी भन्ने गाउँमा चाहिँ गइन्छ। र यो खोला चाहिँ उतैबाट चाहिँ आएको छ। र यो उताको पारीको लामा चौफारीतर्फबाट चाहिँ आएको खोला घुमेर उता के अरे रामापुरदेखि माथि निकै माथि के भन्ने ठाउँमा चाहिँ पुगिन्छ भन्ने चाहिँ सुनेको छु। कान्छाले एउटा छोपेको छ त्यहाँ। रवि गोजीमाल। र म अब जाँदै नै अझ चाहिँ उता माथि उता पारिबाट आएको खोलामा अलि माथिसम्म खेल्ने चाहिँ यिनीहरूको सल्लाह भएको छ दुई भाइको। अघि चाहिँ पानी आएर चाहिँ अत्ताएको थियो, निकै ठुलो झरी गरेको थियो आज। र यतिखेर चाहिँ फेरि घाम लागेर चाहिँ मौसम चाहिँ सही भएको छ। र यता माथितिर चाहिँ पहेँली घाम लागेको छ। पहेँली घाममा चाहिँ एक्लै दुक्लै चाहिँ हिँड्नुहुन्न भन्छन्। छल्ने यताउता वनको बनस खन्नेहरूले चाहिँ छल्ने यताउता गर्छ। पहेँली घाममा चाहिँ एक्लै हिँड्नुहुन्न जङ्गलहरूमा। र यतिखेर हामी दुई खोलाको दोभानमा ठ्याक्क आएका छौँ। भाइहरूले एकछिन चाहिँ उता पारिपट्टि अलि माथिसम्म चाहिँ जाल खेलेर चाहिँ विचार गर्ने कतिको लाग्छ भन्दैछन्। म चाहिँ आज पक्का चाहिँ झोला बोक्दै नै छु, माछा कोर्का बोक्दै नै छु। भाइहरूले बिचबिचमा टाइम टाइममा चाहिँ तिर्खा लागेको खण्डमा चाहिँ पानी पिलाउँदैछु। र हाम्रो बोतलको पानी पनि भ्याइएको छ। र मैले चाहिँ बोतललाई कोर्कामा चाहिँ यस्तै घोप्टाएर राखेको छु है त। अब कोर्कालाई चाहिँ ढक्कन पनि भएको छ। र मैले यो चाहिँ प्लास्टिकले चाहिँ बुनेको कोर्का हो। र यो पनि मैले आफ्नै अर्ग्यानिक स्टाइलले बुनेको कोर्का हो। माछा चाहिँ लगभग 1 किलो चाहिँ समाएका छौँ। र आजको साँझ चाहिँ एकदम रमाइलो हुनेछ। चाहिँ आज फ्रेस माछाको साथमा चाहिँ ढेँडो आइटम चाहिँ खानेछौँ निकै स्वादकोसँग। मेरो झोला रहेको छन्, मैले झोला चाहिँ बोकेर हिँडेको छु भाइहरूको पछि पछि। ल अब चाहिँ भाइहरू उता पारिपट्टिको खोला पनि चाली माथिसम्म चाहिँ जाल खेलेर चाहिँ आइपुगेका छन्। यिनीहरू फेरि यतै फर्केर आए र अब हामी चाहिँ वरिपट्टि खेल्दै जानेछौँ। अब लगभग हाम्रो गन्तव्य पनि अब लगभग पुरा हुन लागेको छ। अलिकति एकछिन अझै चाहिँ हल्का अलि माथिसम्म चाहिँ खेल्नेछौँ। र आज चाहिँ खोलामा पानी पनि धमिलो धमिलो आएको छ, त्यसले गर्दाखेरि बुदिनाले पनि खासै राम्रोसँग आँखा देख्न सकेको छैन। त्यसले गर्दाखेरि लगभग छप्कै छप्कै प्रत्येक छप्कामा चाहिँ लागिरहेको छ बुदिना।
भाइले चाहिँ एउटा चाहिँ हातबाट फुत्किएको छ। खोलाको माछा फुत्केर खोलामा जाने केही छैन। र आजको चाहिँ निकै रमाइलो चाहिँ झुम्सा खोलामा निकै रमाइलो जाल खेल्ने प्रोग्राम भएको थियो। र हामी चाहिँ समय समय टाइम टाइममा चाहिँ माछा मार्ने, जाल खेल्ने, झुम्सा खोलामा पनि लगभग प्रायः जसो पिकनिकको पनि चाहिँ आयोजना भइरहेको छ हामीहरूको। पर्खी पर्खी म त्यहाँ आउँछु। खोलामा चाहिँ हिँड्न बहुत गाह्रो छ। यहाँ चाहिँ अर्को कान्छा भाइले चाहिँ मारेको छ। 2 4 6 8 10। यो चाहिँ उताबाट चाहिँ आएको, खोलामा चाहिँ मारेर आएको छ अरे। र यो चाहिँ यता माथि यसको शिर कता हो थाहा छैन हामीलाई। उता पनि पाल्पै पर्छ, यता पनि पाल्पै पर्छ। र भाइहरू अब माथि त लाग्यो, म पनि पछि पछि भाइहरूलाई फलो गर्दैछु। ल चाहिँ हामी चाहिँ माथि कुखुरा फार्मनिरको चाहिँ दोभानमा चाहिँ आइपुगेको छ। दोभानबाट पनि चाहिँ माथितर्फ अगाडि बढ्दैछौँ अब। र हामीहरूको अब लगभग आजको ए तिनवटा ए चारवटा लाग्छ। यहाँ त यस्तै हो क्या, फेरि चारवटा तिनवटा लाग्छ क्या। ए
यत्तिकै हाने क्या, नपताइ नपताइ हानेको क्या।
अझ एउटा छ कि त्यति छ ल,
होइन ल।
तिनवटा हो। अब चाहिँ बुदुना चाहिँ अब बिस्तारै लाग्ने बेला भएको छ। बुदुनालाई चाहिँ एकदम टाइम मिलाएर चाहिँ जाल खेल्नुपर्ने हुन्छ, तब बल्ल यो चाहिँ बल्ल मार्न सफल भइन्छ। बुझ्न भनेर पनि हुँदैन, यिनीहरूको पनि एउटा समय हुन्छ, समयमा चाहिँ खेल्न सकियो भने चाहिँ। ल, यो चाहिँ कोर्कामा चाहिँ बोतलको बुझो लगाएको छु। पारी पनि माइला भाइले पनि एकदम भुर्कुट तरिकाले मारिरहेको छ। अब चाहिँ हाम्रो गन्तव्य चाहिँ समाप्त हुन लागेको छ। आज चाहिँ हामी यहीँसम्म खेल्नेछौँ र यहाँबाट अब हामी चाहिँ वापस जानेछौँ। लाग्न लागिरहेछ माछा अझै पनि। र हाम्रो चाहिँ बाइक स्कुटीहरू तल सिद्धबाबामा चाहिँ भएको हुँदाखेरि हामी चाहिँ समयमा चाहिँ पुग्नुपर्ने हुन्छ। र फेरि अहिले अँधेरोमा चाहिँ पुग्दाखेरि फेरि गाडी घोडाहरू फेरि तोडफोड पनि गर्न सक्छन्। भरोसा हुन्न, त्यसले गर्दा अलिक उज्यालैमा चाहिँ निस्कनु पर्ने हुन्छ। अब भाइहरूले अब यहीँ चाहिँ लास्ट भनिराखन्, मैले पनि ल ठिक छ, अब त्यहीँबाट यति चाहिँ भ्याएर यति खेव, अब 8-10 वटा खेवा बाँकी छ, यति चाहिँ सकेर आऊ भन्दैछु। आइज भयो भाइ, कान्छा भाइ हो, निकै थाकेको छ, जाल खेल्दा निकै इनर्जी लस हुन्छ, तर स्वास्थ्यको लागि त्यसरी चाहिँ राम्रो रहन्छ जाल खेल्न। खतरामा मरेछ नि बुझ्न त, बुझ्न कि खतरा मरेछ कि?
हँ? यस्तो अलिअलि धमिलो लाग्छ।
ए तिनीहरू त त्यहाँबाट निस्केको थियो, तल त्यो देशी रहेन र होइन कि? चाहिँ हाम्रो माइला भाइ चाहिँ पारी पारी खेल्दैछ, अब यता वारी तर्दैछ। उसले पनि मलाई चाहिँ माछा थाप्न जान टाढा भएको हुँदा उसले चाहिँ गोजीमा चाहिँ कलेक्सन गरेको छ। हेरौँ अब कति पिस निकाल्छ भाइले। यो चाहिँ माइला भाइ, यो चाहिँ मेरो कान्छा भाइ, दुई भाइ चाहिँ जाँगरे भाइ भेट्टाएको छ मैले। त्यसले गर्दाखेरि बेला मौका बखतमा चाहिँ अर्गानिक चिजहरू चाहिँ खुवाउँछन् भाइहरूले। र म पनि संसारको लक्की दाइमा पर्छु। हाम्रो बाबा पनि एकदम लक्की बाबामा पर्नुहुन्छ। हामी 3 भाइ 1 बहिनी, 4 भाइ बाबाको छेउमा छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाबा पनि संसारकै भाग्यमानी बाबा हुनुहुन्छ। र आजको साँझ बाबासँग बसेर चाहिँ यो अर्गानिक माछा ढेँडोको परिकार चाहिँ एकदम टक तरिकाले चाहिँ खानेछौँ।
धमिलोले केही देखिन्न। त्यही भएर त माछा पनि त अलिअलि आएको ढक्कु यहीँको यहीँ हान्न पाइयो।
बाबालाई चाहिँ हामी चार भानाको बिचमा राखेर बाबासँग बाबालाई हेर्दै बाबाको मिठो मिठो गफ सुन्दै खाने हो।
मैले पनि ठुलो ठुलो मारेँ। एउटाको एकचोटि त चारवटा आएको यार, एउटा त यत्रो लाख नि त। हो र।
रात माछा मारिएन।
एउटामा त बत्तीलाई मारिदिनु नि। हो।
हाम्रो चाहिँ माइला मेन सिकारी यही हो। ल भाइ, यहाँ ढुङ्गा राख्दा गर्नु पर्यो।
दा पौडिने होइन?
म त पौरिन्न, ए म अस्ति शनिबार पौरेरै थाकेछु। ल चाहिँ भाइले माछा चाहिँ निकाल्दैछ।
दुईटा जाल भयो भने चाहिँ मारिन्छ क्या हजुरले।
ल ल बाफ्रे, बुदुना चाहिँ ठुल्ठुलो छ नि यहाँ त। बुदुना लगभग 150-200 ग्रामको छ बुदुना, यिनीहरू ठुल्ठुलो छन् बुदुनाहरू।
एकछिन त लाएको थियो कि त्यो चट्ट।
मैले पनि मारेको थिएँ एकछिन त।
आजलाई चाहिँ एकदम दह्रो व्यवस्था भएको छ। ल यो कोर्कासित झ्यामझ्याम हान त बाल्लो छ कि कोर्कासित झ्यामझ्याम हान त बाल्लो छ कि पखाल भनेको क्या।
हजुर
ए भाइहरूले चाहिँ जाँगर गर्छन्। बेला बेलामा चाहिँ ताजा चाहिँ फ्रेस माछा चाहिँ खान पाइएको छ। अलिकता चाहिँ हामीलाई चाहिँ झुम्सा खोला अलिकता टाढा भएको हुँदाखेरि अलिकता यहाँ आउँदाखेरि अलिकति प्लानिङै बनाएर आउनुपर्ने हुन्छ।
यो जाल हरित रहेछ।
तगडा खाने त नि। ओके, टी सर्ट निकाल, अर्को ल्याएछस्?
पानीले के पानीले डिस्टर्ब गरे क्या।
हाँ, पानीले त लास्ट रिसो गऱ्यो नि त अघि,
माछा लाग्ने ठाउँमा त पानी पर्छ,
तर शीतल त शीतल गर नि त।
चिसो।
बल्ल मेरो कपडाहरू सुकेछ बल्ल। ल अब चाहिँ हामी यहाँ चाहिँ हाम्रो गन्तव्य चाहिँ समाप्त भएको छ। आज हामी यहीँबाट चाहिँ फर्किँदैछौँ।
यस्ता ल्याएर
1 किलो भयो।
भाइले चाहिँ माछा सफा गर्दैछ, त्यहाँ बालुवा पनि छन् माछामा, त्यसले गर्दा
यहाँ टिका हाल्ने जिउँदो चाहिँ छैन।
चट्ट अलि ड्रेसिङमा राख्न चट्ट लाएर।
त्यही भिडियो हेर्छ अनि फेरि खराब गरिहाल्छ।
ए ल, माछा चाहिँ हरूपी मरेको छ आज। एउटा चाहिँ ठुलै गङ्गटा पनि फेला परेको छ, यसलाई पनि चाहिँ पोलेर तरिकाले खानुपर्ने हुन्छ।
पारेकै हो क्या आज यति त है। अस्ति नै त 10वटा पिस लडेर गएको
कहिले?
अस्ति नै।
ए ल है त, हामी चाहिँ तिन भाइ यहीँ छौँ। अब चाहिँ
सर भेस्टा
हजुर लगाइदिनु म लाग्नु
एउटा ल
अब तिन भाइ, क्याप्टेन बाको तिन भाइ छोरा चाहिँ आज तिनजना चाहिँ झुम्सा खोलामा आएका छौँ चाहिँ जाल खेल्न। र आज चाहिँ हाम्रो चाहिँ टार्गेट चाहिँ पुगेको छ। माछा
आखिरी अहिले अब आखिरी भन्नु रे
चाहिँ मार्न सफल भएको छ।
हुँदै यो सालको आखिरी भन्नु।
के को आखिरी हो, अब असारमा खडेर पर्छ। अब
अब आइन्न होला।
खेल्न नआउने, अब अर्को हप्ता आइहाल्नुपर्छ फेरि।
जाल रेडी बनाउने शनिबार आउँला क्या।
शनिबार त खेल्नै दिँदैनन् क्या। अस्ति शनिबार त कति 5 ग्रुप त मैले देखेको
आखिरी भन्नु। रियाली मामा आउनु खोजिराख्नु भएको
हो र, मामालाई लिएर आउँला फेरि।
भान्जा होइन र भन्नु नि त अस्ति शनिबार जाम्ला मामा भनेको।
ए
अब हजुर क्यामेरा उता उता लङ।
ल अब चाहिँ हामी लाग्यो है त, अब लाग्यो, फेरि नेक्स्ट टाइम फेरि आउनेछौँ।
अङ्कल हजुरलाई मिस you.
आजलाई चाहिँ भारी पुगेको छ हामीलाई लगभग
अङ्कल छिटो आउनु।
2 किलो जस्तो हात परेको छ आज।
अङ्कल खोलामा जाल हानौँला।
ल, अब चाहिँ हामी तिन भाइ लाग्यो अब।
आज यहाँ आएर भ्याइयो अब होइन, समाप्त भयो।
एकदम।
यही ठिकै हुन्छ।
जाल खेल्ने।
अझै माथि झलङ्गासम्म पनि राम्रो छ के?
माछीलाई रहन्छ।
माछा त होला कि किन्नु।
माछा लागेको भए
ल अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ प्रस्थान गर्दैछौँ। अब हामी चाहिँ हिँडेर झुम्सा दोभानसम्म पुग्नेछौँ र त्यहाँ चाहिँ हाम्रो चाहिँ सवारी साधन चाहिँ हाम्रो त्यहीँ रहेका छौँ। र यो चाहिँ एकदम अर्गानिक चाहिँ आजको चाहिँ टुर रहेको छ, जाल खेल्ने प्रोग्राम। ल अब हामी चाहिँ उकालो लाग्यो, उठाउनुहोस्। हातले। त्यो गोजिया राख। ल चाहिँ आजलाई चाहिँ बाई बाई झुम्सा खोला भन्न चाहन्छु। ल अब हामी चाहिँ मेन बाटोमा निस्कँदैछौँ। अब 15 मिनट पुगिन्छ कि तल हो नि त बाइक सिमका। ल आजको चाहिँ झुम्साको यात्रा चाहिँ यहीँ टुङ्गिएको छ र हामी अब माथि मेन बाटोमा चाहिँ आइपुगेका छौँ। र यो बाटो भनेको बुटवल पाल्पा मार्ग हो। पानी लिएर म
जानुहुन्छ?
ल ल अब चाहिँ हामी मेन बाटो निस्केका छ र यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ।
ल न, भोक लागेन, यस्तो खाएपछि झन् भोक लाग्ला।
माइलो भयो।
ल न।
अहिले।
बोतलको काम छ र अझै? लैजाउँ लैजाउँ घरै। बुटवल पाल्पा चाहिँ मार्ग रहेको छ। हामी यही झुम्सा दोभानको आसपासमा छौँ। फेरि तर्ने ए कहाँ पुऱ्याउने र यो? छिर्नु दिन्छ पुलिसले।
के अर्को के गर्ने, बाहिरै उभिएछ।
त्यहाँ छ नि त ऊ बिहानको। त्यहाँ त बस्नु त भयो नि, त्यहाँ त थाहै त हो नि त्यो त।
गाइड गर्न खोज्छ कि चेन्ज भएको छ हिजो।
ए हो र, अब त्यो हात मिलाउनु पर्ने होला फेरि।
हात होइन दक्षिणा
त्यही भनेको।
विनायक छ, त्यसले पनि
हजुर
लास्ट।
ए हो र, ए ल ल ल। यो चाहिँ अलिकता नियमभन्दा अलिक बाहिर चाहिँ काम गर्दैछन् ड्राइभर भाइले। ढालादेखि अगाडि, ढालादेखि पछाडि त्यसो सामान निस्केको छ। त्यस्तो नियमहरूमा छैन, ट्राफिक नियममा छैन, अनि फाइन हान्न सक्छ। लगभग अब हामी हाम्रो चाहिँ सवारी साधन भएको ठाउँमा चाहिँ आइपुग्न लागेको छ अब। र त्यहाँ चाहिँ झुम्सा दोभान पनि भन्छ, सुरुङ मार्ग खन्दै गरेको ठाउँ। निकै रमाइलो रहेको छ यो चाहिँ बुटवल पाल्पा बाटो। हो र। ल अब हामी चाहिँ सुरुङ मार्गमा आइसकेका छौँ र चाहिँ हाम्रो चाहिँ गाडी पनि यहीँ छ। कुनातिर हिँड्दैनौ महिला? कुनातिर हिँड्नौ का? बनाएको छु।
अरू त्यहाँ कर्मचारीसँग यसो मिस्त्रीसँग कहिले अब यो है कहिले चालु हुन्छ यो सुरुङ मार्ग यसो सोधेर आउनु न।
ल अब हामी चाहिँ सुरुङ मार्गमा चाहिँ आइसकेको छ। यो त अब कतिखेर भन्दै थियो कुन्नी, साउनमा भने कि ए साउन असोज कार्तिक कहिले भनेको छन् क्या?
बुधबार अनुसार यसो सोधेर आउनु।
पुरा भइसकेछ अरे, अब त्यही चालु गर्नु मात्रै बाँकी हो।
है।
बाटो चाहिँ बिजोग छ र यतिखेर चाहिँ गाडीहरू पनि निकै आवत जावत गरेको थियो पानी आएको बेलामा।
अरे युपी इन्डिया
इन्डियन प्लेट भएको गाडी चाहिँ गएको छ। चिप्लो हुन्छ खुट्टा हिँड्नु।
ल गाडीहरू यहाँ।
ल अस्तिको भिडियोमा छोटो देखाएको थिएँ सुरुङ मार्ग। र भित्र मजाले चाहिँ बत्ती बलेको छ।
कहिलेबाट चालु हुन्छ भन्नु पऱ्यो है?
अलिक 6-7 महिनापछि।
6-7 महिना है। त्यही त हामी अस्ति आएको थियौँ, अब त्यो भित्र जानु दिनुभएको छैन। त्यो हामी जब अस्ति यहाँ बस्नु थियो कि यहाँ सेक्रेटरी
भनेपछि बर्खा भ्याइएपछि बल्ल चालु हुन्छ।
कति
अझै काम बाँकी छ, भुइँ ढलाइ गर्ने छ।
735 करोडको लगानी भन्नुभएको र।
हावा त भित्र चिसो हुँदो रहेछ।
भित्र त चिसो हुन्छ नि त, जमिनभित्र त के बाहिर हेर्दा।
अब ड्युटी अब भ्याइयो कि जहाँ यहीँ हो?
अब भ्याइयो, अर्को आउँदैछ।
ए
ए डे नाइट सब हुन्छ। ए चाइनिजहरू पनि छन्,
ल, खुसीको कुरा चाहिँ समापन भएको छ सुरुङ मार्ग।
चाइनिजहरू होला कि होइन?
जे होस्
ल हुन्छ सर।
सुरुङ मार्ग चाहिँ जे होस् सकिएको छ। अब चालु गर्न मात्रै बाँकी छ। चालु गर्न अझै 2-4 महिना लाग्छ भन्ने चाहिँ कुरा गर्दै हुनुहुन्छ सेक्रेटरीले। दोकान त गयो कि त्यहीँ छ? गयो। अस्ति पनि चाँडै गएको थियो दोकान त। ल चाहिँ अब हामी चाहिँ हाम्रो गाडी भएको ठाउँमा चाहिँ आइसकेका छौँ। अब चाहिँ हामी चाहिँ हिँड्नेछौँ यहाँबाट है त भन्दै। खाऊ सुर्ती खाऊ, अब त एकैचोटि अब घर नन स्टप। यिनी यहाँ चाहिँ
रोटी दिन्छ।
अस्थायी दोकान लाग्छ, तर यतिखेर गइसकेछन् भाइहरू, आज बेसरी थाकेछन्।
थाकियो तर यहाँ अब यसो नास्ता खाने दोकानै अब उठिसकेछ।
आज चाहिँ गइसक्छ क्या यतिखेर त।
गइसकेछ कि यसो नास्ता खानै पाइएन यार।
ल अब हामी पनि यहाँबाट चाहिँ प्रस्थान गर्दैछौँ। ल है त, हामी क्याप्टेन बाका तिन भाइ छोरा, जेठा माइला कान्छा, र आज चाहिँ जाल खेल्ने चाहिँ प्लानिङमा आएका थियौँ र जाल पनि खेलेर चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ सफल पारेका छौँ। निकै थुप्रै माछा चाहिँ समाउन सफल भएको छ। साँझ चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक माछाको स्वादसँग चाहिँ ढेँडो खाने लागिरहेको छ भन्दै अब चाहिँ हामी पनि बिदा हुन चाहन्छौँ।
के गर्नु आँट्ने सर?
ल जाम अब।
ल यसो हाई हेलो गरिदेऊ ल है त।
ल बाई।
हामी क्याप्टेन बाका तिन भाइ छोरा, हस्त नमस्कार।